नमस्कार हजुर, हेटौँडाबाट फेरि पनि आएको छु। मोफसलको ७ औ गाईजात्रे कोसेली ल्याएको छु। विकृति विसङ्गति विरुद्धको यात्रामा हजुरहरू सबैको साथ पाएको छु। नेपाल सङ्घीयतामा गयो रे, नेपालीले खै के पाछ? सङ्घीयता त नेताहरूको भर्ती गर्ने भर्ती केन्द्र भएको छ। व्यवस्था बदलिएर नेताहरूमा मात्र परिवर्तन आछ। चप्पल पड्काउनेहरू पजेरो चढ्ने भएको छ। जनताहरू झन्झन गरिब भएछन्, पहुँच हुनेले मात्र सुविधा पाछन्। जुनसुकै सरकार आए पनि सोझा जनतालाई नै पिर्छ। ठुला उद्योगीको त अर्बौँ बक्यौता पनि सरकारले तिर्छ। सेवा सुविधा चाहिँ जिरो, कर चाहिँ बढाको बढाइ गर्छ। त्यसको सिधा असर हामी जनतालाई पर्छ। त्यही भएर त यहाँ बेरोजगारी बढेको छ। विदेश जानकै लागि युवाहरूले पढेको छ। देश त टाठा बाठा नेताहरूको मात्रै रहेछ। हामी जस्ता जनतालाई त बाँच्नै गाह्रो भएछ। चुनाव ताका कराउँछन् मरिमरि, यिनले जित्दा त देश नै काया पलट हुने गरी 100 दिनमा फ्री टिकटको व्यवस्था गर्छ रे। मानौ देशमा रोजगारीको चिट्ठा नै पर्छ रे। कसलाई पत्याउने कसलाई नपत्याउने अन्यल भएछ। जुन जोगी आए पनि कानै चिरेको रहेछ। 32 सिटे माओवादीले एमाले काङ्ग्रेस पेलेकै हो। जादुवाला नम्बर देखाउँदै उनीहरूसँग खेलेकै हो। चुनाव ताका माओवादी काङ्ग्रेसको गठबन्धन बन्यो। लाल सलामले जय नेपाल अनि जय नेपालले लाल सलाम पनि भन्यो। यसरी सिद्धान्त विपरीतको गठबन्धन बन्यो। माओवादी दोस्रोबाट तेस्रो नम्बरमा झऱ्यो। फेरि सरकार बनाउन माओवादी एमालेको गठबन्धन बन्यो। काङ्ग्रेसको ढोक्सामा पर्यो, त्यसलाई चाहिँ सहमतीय सरकार बन्यो। बिचमा सुन्तला र लड्डुको कथा पनि जोडियो। अन्त्यमा कहानी अर्कैतिर मोडियो। देउबाले प्रचण्डलाई राजनेता मान्यो, तर एमालेसँग मिलेर फेरि लात्ताले हान्यो। अहिले काङ्ग्रेस एमाले छन् एकै ठाउँमा, भ्रष्ट जोगाउने घर बन्दैछ रे गठबन्धनको नाउँमा। बेचन झाले बेचनी बनाएको छ, सुन र शरणार्थी काण्डले डुङडुङती गनाएको छ। जुट्ने र फुट्ने फोहोरी खेल खेलेको कति, बिग्रिएका तिनका मती। एमाले माओवादी मिलेर नेकपा बनेको थियो। अबको सरकार चाहिँ लामै जान्छ भनेको थियो। झन्डै 2/3 जनमत कम्युनिस्टलाई पचेन। सरकार त गयो गयो, नेकपा पनि बचेन। यत्रो ठुलो शक्ति अहिले भएको छ टुक्रा टुक्रा, हरेक टुक्राहरू आआफ्नै सुर्का। माओवादी एकातिर, एमाले अर्कोतिर, बिचमा रह्यो 12 भाइ। दौडधुप तीव्र भएको छ रे च्याखे थाप्नलाई। यस्तै फोहोरी खेलले कस्ता कस्ताले ठाउँ पायो। एउटा नाथे पत्रकार चौथो ठुलो दल बनेर आयो। विकास के हो, कसरी गर्ने केही थाहा छैन। पार्टीको नीति सिद्धान्त पनि आएको छैन। खालि पुराना दल र नेतालाई गाली गरेको छ। नागरिकता, पासपोर्ट र सहकारीले अप्ठ्यारो परेको छ। खालि मिसन 84 भन्छ, अवसर पाउने बित्तिकै गृहमन्त्री बन्छ। न त निर्मला पन्तले न्याय पायो, न त जीवी राईलाई समायो। त्यही पनि एक झुन्ड सामाजिक सञ्जालमा छन्, पोस्ट नै नहेरी गुड लक र thank you भन्छन्। अहिले त स्वतन्त्र पनि रविको क्लब जस्तै भएको छ रे। फरक विचार राख्नेले धेरै दुःख पाछ रे। भन्न चाहिँ स्वतन्त्र पार्टी भन्छ रे, पार्टीमा वान म्यान आर्मी भन्छ रे। पार्टी आफ्नै फ्यान फलोवर्सले भरेको छ रे, विरोधीहरूलाई सफाया गरेको छ रे। पार्टीमा केही साइबर सेना पनि पालेका छन्। मुकुललाई स्वतन्त्रको कुहिएको आलु भन्न थालेका छन्। मुकुल पछि रविको विरोध गर्ने कुन छ? जो छ त्यो एमालेको भीमरावल जस्तो हुन्छ। साँच्चीकै स्वतन्त्र त गोपी, हर्क र बालेन भएका हुन्, अरू त कमाउनैकी लागि आएका डाँका हुन्। बालेनसँग ठुलै दलहरू डराएका छन्, काममा भाजो हाल्दै डिलमा बसी कराएका छन्। सिंहदरबारमा आगो लाउँछु भन्थ्यो, सिंहदरबारभित्र बसेरको मुटुमा आगो दन्केको छ। झोले झाम्टेहरूलाई पछि पार्दै विकास पथतिर लम्केको छ। त्यसैले त भन्न मन लाग्छ, हे पशुपतिनाथ, भ्रष्टहरू सबैलाई डाँडा कटाइदेऊ अनि हरेक टोल टोलमा एउटा एउटा बालेन पठाइदेऊ। अहिले मान्छेको इज्जत सुनसँग गाँसियो रे, सुनको मूल्य चाहिँ धेरै नै आकाशियो रे। देखा सिकीमै एक जोडा सिक्री बनाउँदा दुई बाली लाग्ने खेत नै मासियो रे। त्यही सुनको चक्करमा पल्ला घरे माइला पनि खाडीतिर भाँसियो रे। हुने खानेलाई पो ब्रान्डेड ब्रान्डेड चाहिन्छ, आफू त मिठो मसिनो जे छ खाइन्छ लाइन्छ। तिनले घोडा चढ्यो भन्दैमा धुरी चढ्न कहाँ पाइन्छ? पाइन त पाइन्छ, लड्यो भने 3 बल्ड्याङ खाइन्छ। नेपाल प्राकृतिक जोखिमताले भरिएको देश हो, सबैलाई थाहा छ। वर्षेनी बाढी पहिरोले धेरै नेपाली खाछ। त्यसमाथि यात्रा पनि असुरक्षित भएको छ। दिनहुँ जस्तो दुर्घटना परी धेरैको ज्यान गएको छ। काठमाडौँ हिँडेको बस त्रिशुलीमा खस्यो, पोखरा हिँडेको जहाज एयरपोर्टमै खस्यो, हेली खस्यो, पहिरो खस्यो, मन्त्रीमण्डलको बैठक पनि बस्यो। उनीहरूको काम मृतकको सङ्ख्या गन्ने, भावपूर्ण श्रद्धाञ्जली भन्ने। यस्तो विषम परिस्थितिमा नेताहरू एकाएक जागे, सरकार बनाउने र भत्काउने खेलमा लागे। दुनियाँ भन्छ तिमीहरूले देखाएको भद्दा जात्रै हो, हामीले कराएको मुखको थितो फालेको मात्रै हो।
न त नेपालको आकाश सुरक्षित, न त नेपालको बाटो। मरिसकेकालाई दोष लगाउँछन्, आफूलाई सुधार्नुको साटो। वर्षेनी डेट एक्सपायर सवारी नेपालभित्र आछ, मेरो देश यस्तै थोत्रा जहाज गाडी सेलाउने ठाउँ भएको छ। व्यवसाय धराशाय जे गर्दा नि गाह्रो, सरकारको कर र बैङ्कको ब्याजले उठ्नै नसक्ने पार्यो। खेतीयोग्य जमिन प्लटिङले बाँझो, कृषकलाई बजार छैन बिचौलियाले गाँज्यो। गाउँ नै रित्तिसक्यो, वृद्धहरू मात्र बस्छन्, पेटै पाल्न युवाहरू खाडीतिर पस्छन्। कस्तो हुन्थ्यो देश, कस्तो बनायो आज, अझै नेता बन्छौ लाग्दैन कति लाज। सबैतिर बेथिति अन्त्य हुन्छ कहिले, यो चाहिँ नेता राम्रो रहेछ भन्न पाइनँ मैले। शिक्षा र स्वास्थ्य पनि लुट्ने पेसा रहेछ, लुटेराहरूले यहाँ जे गरे नि भइछ। एउटा विद्यार्थीलाई वर्षै पछि भर्ना शुल्क लाग्ने, कम्प्युटर फी इक्जाम फी भन्दै अरू पैसा माग्ने। मन्थली फी पनि बढेर दोब्बर तेब्बर भएको छ, बोर्डिङको बिल हेर्दा त मेरै सातो पुत्लो गएको छ। स्वास्थ्य बिमा पनि अहिले नाम मात्रको भइछ, कति थरी औषधि त नपाइने रहेछ। चेक जाँच गर्दा पनि क्लिनिक नै पो देखाउँछ, कमिसनकै लागि होला त्यही पाइने औषधि लेखाउँछ। लुट हो लुट, जति सकिन्छ लुट, अरू देशमा पाइँदैन यहाँ मात्र छुट्छ। ढिलो फैसला गरेर सन्दीपलाई अन्याय गरेकै हो, ऊ पनि षड्यन्त्रको शिकारमा परेकै हो। सफाई पाएका सन्दीपको अरू केस थिएन, तर होस्ट गरेको देशले भिजा दिएन। अन्तर्वार्ता दूतावास दबाब भन्दै घुमाउनुसम्म घुमायो, भिजा नै नपाउँदा सन्दीपले 2 खेल गुमायो। 35 रनमा नेपालले अमेरिकालाई अल आउट गरेको, 6 ओभरमा 6 विकेट सन्दीपलाई भारी परेको। त्यही भएर त होला सन्दीपको भिजा रद्द गरेको। नेपाली क्रिकेट प्रेमीहरू पनि कस्तो, डल्लासको स्टेडियम पनि ट्युब ग्राउन्ड जस्तो, सारा संसारले नेपाली क्रिकेटको चर्चा गरेको, क्रिकेटका पावर हाउस भन्नेलाई पनि धौधौ परेको। मात्र 1 इन्च र 1 रनले साउथ अफ्रिकासँग हार्यो, त्यही पनि डिजिटल फ्यान इन्गेजमेन्ट एवार्ड नेपालले हात पार्यो। काबा वुमेन्स नेसनल लिगमा नेपाली चेलीहरूले राम्रो खेल देखाए, उत्कृष्ट खेलसँगै इतिहासमा नाम लेखाए। खेलकुदमा साम्बा प्रीतिहरूको नाम पनि लिनै पर्छ, देशलाई चिनाउने सबै खेलाडीलाई धन्यवाद दिनै पर्छ। हाम्रा खेलाडीले धेरै पटक मन जिते, अब खेल जित्न मैदानमा आउनुपर्छ, सिक्न होइन जित्न सक्छन् भन्ने पनि थाहा पाउनुपर्छ। हे सरकार, थोरै बजेट अब खेलकुदमा पनि खनाऊ, कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाऊ। अबको नयाँ पुस्ताले दुःख झेल्न नपरोस्, विदेशी पाहुनाले मास्क लगाई खेल्न नपरोस्। खेलकुदको राजनीति जरैदेखि हटाऊ, हाम्रालाई होइन राम्रालाई खेल्न पठाऊ। ओलीले चाहिँ अहिले सेयर बजारबाट ग्रिन सिग्नल पाएको छ, सेयरका सबै सूचकमा हरियाली छाएको छ, मन्दीले गाँजेको देशमा थोरै आशा जागेको छ, अब चाहिँ अर्थतन्त्र चलायमान हुन्छ कि भन्ने लागेको छ। दोहोरी खेल्न बन्द गरी कामतिर ध्यान जाओस्, काम गर्नेले बोल्नै पर्दैन भन्ने ज्ञान आओस्। राम्रो गरे सबैले मान्छन्, नगरे ढुङ्गाले हान्छन्, राम्रा नराम्रा सबै काम गर्नेछन्, कामकै आधारमा राजनेता भन्नेछन्। काङ्ग्रेस, माओवादी, राप्रपा अनि स्वतन्त्र सबैमा लागू हुने एउटै मन्त्र, या त सच्चिने नत्र सकिने। हेर्नुहोस् त बङ्गलादेशमा के गरे, हाम्रा नेताहरूको पनि यस्तै दिन आउन सक्छन् भरे। मात्र एकपल्ट जनता सडकमा जाग्नुपर्छ, भ्रष्टहरू देश छोडेर भाग्नुपर्छ। शिक्षा र स्वास्थ्यमा हुने लुटको धन्दा छिट्टै गर्नु पर्यो बन्द। देशमा काम गर्ने अवसर जुटाऊ, पेट पाल्न देऊ अनि कर उठाऊ। यस्तै सरकार पहिले पनि बनेकै हो, बेथिति विरुद्ध गाई जात्रामा आई भनेकै हो। अबको यात्रामा गुट होइन, तर लेकिन किन्तु बट परन्तुलाई छुट छैन। अहिलेलाई यति नै, सबैलाई बाई बाई, राम्रै भन्न पायोस् अर्को गाई जात्रामा आई।